Choice Digital Channel.
गणेशमान चारनाथ नगरपालिकामा आर्थिक बेतिथी महालेखाको प्रतिवेदन 2080-81 को नालीबेली। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको गणेशमान चारनाथ नगरपालिका धनुषाको आर्थिक वर्ष 2080-81 को प्रारम्भिक प्रतिवेदनले वित्तीय अनुशासनको चरम उल्लङ्घन भएको देखाएको छ। प्रतिवेदनका मुख्य बुँदाहरू यस प्रकारका छन्। 1. डरलाग्दो बेरुजुको चाङ। यो वर्ष मात्र रु 6,28,09,000 बेरुजु देखिएको छ। नगरपालिकाको आवधिक कुल बेरुजु रु 67,75,35,000 पुगेको छ। कुल लेखापरीक्षण गरिएको रकममध्ये असुल गर्नुपर्ने रकम मात्रै रु 66,15,000 रहेको छ। 2. कर्मचारी र सल्लाहकार नियुक्तिमा मनपरी। नियम विपरीत विभिन्न पदमा 59 जना करार कर्मचारी नियुक्त गरी रु 2,44,49,806 तलब भत्तामा खर्च गरिएको छ। ऐनमा व्यवस्था नै नभएको कानुनी सल्लाहकार नियुक्त गरी रु 3,36,000 र सञ्चार खर्च भुक्तानी गरिएको छ। दरबन्दी बाहिरका 11 जना कम्प्युटर अपरेटर र अन्य कर्मचारीका लागि रु 43,28,826 खर्च लेखिएको छ। आवश्यकताको पुष्टि र दरबन्दी यकिन नगरी डोर हाजिराका नाममा रु 12,55,716 बाँडिएको छ। 3. आसेपासे र अनुत्पादक क्षेत्रमा खर्च। बिना कार्यविधि र मापदण्ड रु 25,85,000 आर्थिक सहायता वितरण गरिएको छ, जुन आन्तरिक आयको करिब 35 हो। शुभकामना आदानप्रदान, पूजा र मेला जस्ता अनुत्पादक कार्यक्रममा रु 5,43,425 खर्च गरिएको छ। नगरपालिकाका पदाधिकारी र कर्मचारीहरूको अवलोकन भ्रमणमा रु 12,50,629 खर्च भएको छ, जसको कुनै प्रतिफल देखिँदैन। 4. खरिद ऐनको धोजी र टुक्के खरिद प्रतिस्पर्धा सीमित गर्न रु 1,82,39,559 बराबरका कार्यहरू टुक्रा टुक्रा पारेर सोझै खरिद गरिएको छ। आर्थिक 10 लाखभन्दा बढीको खरिदमा अनिवार्य हुनुपर्ने खरिद योजना र 10 करोडभन्दा बढीमा हुनुपर्ने गुरुयोजना नगरपालिकाले बनाएको छैन। 5. राजस्व र करमा गम्भीर लापरवाही। नदीजन्य पदार्थ कमला खोलाको ठेक्कामा नियमअनुसार असुल गर्नुपर्ने रु 43,64,360 मूल्य अभिवृद्धि कर भ्याट असुल गरिएको छैन। प्रदेश सरकारलाई पठाउनुपर्ने राजस्व बाँडफाँडको रु 69,60,489 अहिलेसम्म पठाएको छैन। नगरपालिकाको आन्तरिक आय कुल खर्चको तुलनामा जम्मा 2.26% मात्रै छ, जसले परनिर्भरता देखाउँछ। 6. शिक्षा र स्वास्थ्यमा अनियमितता। इमिस तथ्याङ्कभन्दा बढी विद्यार्थी सङ्ख्या देखाएर पाठ्यपुस्तकमा रु 70,329 र दिवाखाजामा रु 76,125 बढी भुक्तानी लिएको छ। स्वयंसेवक शिक्षकको नाममा दरबन्दी बाहिरका व्यक्तिलाई रु 14,25,000 नियम विपरीत बाँडिएको छ। मृगौला क्यान्सर र मेरुदण्ड पक्षघातका बिरामीका लागि दिइने औषधि उपचार खर्चमा रु 7,25,000 खर्च भए पनि बैङ्क खाता नम्बर लगायतका प्रमाण नहुँदा वास्तविक बिरामीले पाएकोमा शङ्का उब्जिएको छ। 7. निर्माण कार्यमा बदमासी। उपभोक्ता समितिले मेसिन प्रयोग गर्न नपाउने नियम मिचेर डोजर र स्काइभेटर प्रयोग गरी रु 5,97,750 भुक्तानी गरिएको छ। वडा नम्बर 8 को वडा कार्यालय निर्माणमा रु 2,62,707 को बिल नहुँदा पनि निर्माण व्यवसायीलाई भुक्तानी दिएको छ। बिमा नगरी 20 लाखभन्दा माथिका योजनाहरू सञ्चालनमा गरिएको छ।